यतिखेर बरुण अमात्यजीसँग छौँ। उहाँ चाहिँ राजनीति शास्त्रमा PhD गरेको डाक्टर पनि हुनुहुन्छ र अहिलेसम्म देखिएको श्रम संस्कृति पार्टीको एउटा युवा अनि एकदमै राजनीतिमा भविष्य बोक्नुभएका नेताको रूपमा हामीले देखेका छौँ। उहाँसँग समसामयिक विषयमा कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार, स्वागत छ।
हजुर नमस्कार, Thank you.
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै छु, भन्नुहोस् न।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 39 वर्ष पुगेँ।
39 वर्ष पुग्नुभयो। तपाईँ मभन्दा भाइ हुनुहुँदो रहेछ।
हजुर।
तपाईँ काठमाडौँ, कोर काठमाडौँको एउटा युवा होइन?
हजुर।
तपाईँको सर्कल चाहिँ आफ्नै खालको सर्कल छ। तपाईँ संसारले मान्ने एउटा विद्वान भनौँ तपाईँलाई, होइन? यो माटो धुलो झार कति कसिङ्गर फोहोरसँग खेल्ने पार्टीसँग तपाईँ एसोसिएट हुनुभयो किन? यहाँबाट जाउँ न आज।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
किनकि हाम्रो उद्देश्य र पर्पोज के हो भनौँ न। अब मेरो लागि चाहिँ नि देशको विकास हो, आफ्नो देशको नागरिकहरूको खुसी हो। त्यो अलिकति अझै एकाडेमिक तरिकाबाट अर्थतन्त्रको नीतिहरू बनाएर, वित्तीय नीतिहरू बनाएर, देशको इन्फ्रास्ट्रक्चर बनाएर मेरो उद्देश्य चाहिँ नि देशलाई एउटा बलियो पोजिसनमा लानु हो। अब अहिले चाहिँ नि नेपालमा भएको पार्टीहरूमध्येमा श्रम संस्कृति पार्टीको एउटा अर्कै किसिमको अप्रोच होला होइन, तर उहाँहरूको पनि उद्देश्य मसँगै म्याच हुन्छ। उनीहरू पनि एउटा पक्का तरिकाले देशको लागि नै र देशको जनताको लागि नै लडिरहेको भएको हुनाले हाम्रो उद्देश्य एउटै हुन गएको कारणले म पनि श्रम संस्कृति पार्टीमा।
तपाईँ अमात्य भनेको चाहिँ नेवार समुदायबाट हुनुहुन्छ होइन?
हजुर हो।
काठमाडौँ चाहिँ एक किसिमले नेवारहरूको भनेर पनि भनिन्छ। नेवार अगुवाहरू पनि यहाँ धेरैजना राम्रा हुनुहुन्छ, तर यो नेवार समुदायभित्र पनि विशेष गरेर युथ पङ्क्तिमा भनौँ, युवा पङ्क्तिमा चाहिँ युनिटी छैन भनेर भनिन्छ क्या।
हजुर,
किन यो नभएको होला कि?
यो किनकि एउटा पक्का लिडरसिप नभएको कारणले हो। हाम्रो देश एउटा यस्तो अवस्थामा आइपुगेको छ कि जहाँ चाहिँ नि हाम्रो एउटा ट्रु लिडर कि त ट्रु टिचर जसले गाइड गरिदिन सक्छ उहाँको अपुग छ नेपालमा। अनि कसैलाई पनि एउटा रङ लिडरसिपलाई फलो गर्नु मन छैन। अब यो रङ लिडरसिप चाहिँ नि कहाँनिर छुट्टिन्छ भने जसको चाहिँ नि एउटा पक्का भिजन छैन, जसको चाहिँ नि एउटा प्लान साथ हामी अर्को 5 वर्ष 10 वर्ष भनौँ न एउटा टाइम लाइनमा कहाँ पुग्ने भन्ने एउटा प्रष्ट खालको एजेन्डाजहरू कसैको आएको छैन। अनि मान्छेलाई चाहिँ के लाग्छ भने अरूको फलोवरमा पनि त नजाउँ न त, जब उहाँहरूको भिजनै छैन, र सँगसँगै आफ्नो पनि नछोडौँ, किनकि उहाँहरू सबैलाई आफ्नो संस्कृति, आफ्नो भौगोलिक एरियामा जहाँ हुनुहुन्छ उहाँहरूलाई आफ्नो परम्पराहरू बचाउनु मन लाग्छ। अनि त्यसैले चाहिँ नि अहिले चाहिँ नि यहाँ के भइरहेको भने एकअर्कासँग कम्पिटिसन भइरहेछ कि अन्तिममा अल्टिमेटली ट्रु लिडर चाहिँ नि कसले चाहिँ नि गाइड गर्ने, यो देशको नियन्त्रण भनौँ न कसले चाहिँ नि लिने त भन्ने कुराको कम्पिटिसन छ। अनि यहाँनिर चाहिँ नि छनौट हुनलाई यो अहिले विभाजित भइरहेको हो।
जुन तरिकाले तपाईँहरू यतिखेर यो फागुन 21 को निर्वाचन लक्षित चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ, तपाईँको उम्मेदवारीलाई लिएर काठमाडौँ 4 का नागरिकहरू जसले चाहिँ भोट हालेर नेता चुन्नेछन्, तपाईँलाई आफ्नो प्रतिनिधित्व चुन्नेछन्, के भन्छन् तपाईँको उम्मेदवारीलाई लिएर?
हजुर हजुर
कतै न कतै के के साथीहरूले चाहिँ सुनेको छु, यो हर्क साम्पाङको पछि लागेर गलत गर्यो भनेर केही तपाईँकै समुदायका अन्य प्रतिनिधि जो छानिएका छन् उहाँहरूको चाहिँ त्यस्ता खालको कुराहरू हामीले सुनेका छौँ क्या। त्यही भएर के भन्छन् तपाईँलाई चाहिँ तपाईँका अग्रज यहाँका नागरिकहरू, यहाँका भोटर्सहरूले चाहिँ?
हजुर। अब सुरुवातमा जो चाहिँ नि मेरो सबसे क्लोज सर्कलमा हुनुहुन्छ, जसले मलाई वर्षौँदेखिको जानेको हुनुहुन्छ, परिवार, आफ्नो दाजुभाइ, इष्टमित्रहरू, उहाँहरूलाई चाहिँ नि एउटा उहाँहरू खुसी हुनै हुनुहुन्छ भनौँ होइन, किनकि उहाँहरूले चाहिँ कस्तो खालको विचार राख्नु भएको छ भने म जस्तो खालको मान्छे हो, उसलाई अहिले आएको नेपालमा आएको पार्टीहरूमध्येमा सबसे सुहाउने, सबसे कुरा काम म्याच हुने र अब उहाँहरूलाई चाहिँ अब मलाई एउटा सोझो खालको मान्छे, सिधा खालको मान्छे जुन सोच्नुहुन्छ, उहाँहरूलाई चाहिँ लाग्छ कि यो पार्टीको जुन लिडरसिप छ त्यो लिडरसिपले चाहिँ नि मलाई चाहिँ एउटा राम्रो बाटो दिशामा लान सक्नुहुन्छ, किनकि उहाँहरूको नियत खराब छैन होइन।
ओके। स्वीकारेको देखिँदैन नि तपाईँको अगुवाहरूले क्या, नेवा अगुवाहरूले चाहिँ हर्क साम्पाङलाई कतै न कतै स्वीकारेको देखिँदैन होइन?
हजुर हजुर हजुर
असहमतिहरू छन्, राखिएको पनि देखिन्छ। तर तपाईँ त ठ्याक्कै उहाँले दिनुभएको टिकटै लिएर तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ, यो कतै न कतै अलिकति मिसम्याच हुँदैन?
हजुर हजुर। हेर्नुहोस्, अब तपाईँले काठमाडौँको कुरा गर्दै हुनुहुन्छ,
हो, तपाईँको कन्स्टिट्युएन्सीको कुरा गर्छु मैले।
यहाँको सबैजना चाहिँ नि अब उहाँहरूलाई चाहिँ नि के लाग्छ भने हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू चाहिँ नि धरानको हुनुहुन्छ, उहाँहरूलाई भौगोलिक डिस्टेन्सले गरेर उहाँहरूले एकअर्कालाई एक आपसमा बुझ्नुलाई एउटा समय पाउनु भएको छैन। एउटा सँगै प्लेटफर्ममा बसेर एकअर्कासँग कुरा भएको भए होइन उहाँहरूलाई अलिकति क्लियर हुन्थ्यो होला। जहाँ उहाँहरूलाई चाहिँ नि आफ्नो डिस्टेन्सले, आफ्नो कल्चरको डिफ्रेन्सले गरेर जुन अब सचेत हुन मन लाग्छ नि, नेपालमा धेरैजनाले धोका दियो, उहाँहरूलाई चाहिँ नि यस्तो अवस्थामा कन्फ्युजनमा ल्याइदिएको छ कि अब आउने लिडरसिप पनि त राम्रो हो कि होइन भन्ने उहाँहरूलाई क्वेसन गर्नुपर्ने, क्वेसन हुनुपर्ने ठाउँमा चाहिँ छ उहाँहरूलाई होइन। अब उहाँहरूलाई भइरहेको त्यही हो, जबकि म चाहिँ नि एउटा एकाडेमिक मान्छे हो, हामी मनभन्दा पनि दिमागभन्दा पनि आफ्नो फ्याक्ट्सहरूलाई हेर्छौँ, हाम्रो क्यालकुलेसनहरूले के भन्छ होइन, हाम्रो चाहिँ नि कुराहरूभन्दा पनि त्यसको साइन्टिफिक ब्याकअपहरूले के भन्छ। अब यो एरियामा हेर्दाखेरि चाहिँ नि मलाई त खालि एउटा एजेन्डा पुरा गर्नु हो नि त। मैले सधैँ भनेको छु कि अल्टिमेट गोल चाहिँ के हुनु पर्यो भने अब नेपालको मान्छेको जीवन चेन्ज हुनु पर्यो।
चेन्ज मिन्स कस्तो?
चेन्ज मतलब जुन यो सिस्टम छैन, मान्छेहरूलाई आफ्नो कामहरू कसरी गर्ने, के गर्ने।
ओके।
हिजो भर्खरै मैले अर्थतन्त्रमा नि कुरा गरेको छु कि एउटा लामो मोडल फ्रेमवर्कै छैन। म आज के बिजनेस सुरु गरौँ कि नयाँ आउने युवाले के पढौँ आज चाहिँ नि, ताकि मैले 5 वर्षमा ठ्याक्कै त्यसको।
विशेष त जेनजीलाई कसरी सम्बोधन गर्ने भनेर कुनै पनि दल वा दलका प्रतिनिधि भनिएका वा नेता भनिएकाहरूले चाहिँ कुरा गरेको देखिँदैन। तपाईँको एजेन्डा के छ? जेनजी आन्दोलन, जेनजी मुभमेन्टपछि आएको यो बनेको परिस्थितिहरू होइन, एक किसिमले जेनजी मुभमेन्टले त एउटा फरक परिस्थिति मागेको छ नेपालको राजनीतिमा मात्रै हो, नेपाली समाजमै।
हजुर हजुर
तपाईँसँग के एजेन्डा छ त्यो जेनजीको आन्दोलन लगायतका यो परिस्थितिलाई समेट्नको लागि?
हजुर। जेन्जीको लागि कुराहरू यस्तो छन् होइन। म पनि अस्ति भर्खरै एउटा युथ एजबाट अहिले 39 पुगेको, अनि हाम्रो पनि समय उहाँभन्दा त्यस्तो फरक थिएन।
पक्कै पनि।
हामी पनि एउटा गाइडेन्स नपाएको, के पढौँ के काम गरौँ होइन, अनि कुन बिजनेस गरौँ, र सँगसँगै यहाँको प्रणालीहरूले चाहिँ नि पक्का गाइडेन्स नदिने होइन। आफ्नै परिवारहरूलाई पनि भन्नुहोस् न, म बिजनेस गर्न चाहन्छु भन्यो भने के बिजनेस गर्ने कसैले भन्न सक्दैन। अब यस्तै यहाँ जेन्जीको माहौलमा उहाँहरूलाई पनि डेमोग्राफिकली टुक्राउनुपर्छ। कोही धनी फ्यामिलीको होला, कोही धनी फ्यामिलीको नहोला, कोही अलिकति हदसम्म पढेको, कोही हदसम्म नपढेको, कोही सोझो, कोही चलाक, कोही बिजनेस गर्नु सक्ने, कोही गर्नु नसक्ने। पहिला सुरु उहाँहरूलाई यसरी उनीहरूको आफ्नो सेक्टरमा लिएर आउँ होइन। अनि सबैलाई एउटै काम कि एउटै बिजनेस, सबैजना डक्टरै बन कि सबैजना विदेशै जाऊ, एउटै खालके पोलिसी एउटै खालके कुराले हुँदैन नि। उहाँहरूलाई मेरो तर्फबाट चाहिँ के गाइडेन्स छ भने उहाँहरू जुन हुनुहुन्छ, कोही आर्टको हुनुहुन्छ उहाँहरूलाई आर्टको प्लेटफर्म खोलौँ, उहाँहरू डिजिटल सेक्टरको हुनुहुन्छ उहाँहरूलाई डिजिटल सेक्टरको प्लेटफर्महरू खोलौँ, कोही कोहीको स्किलहरू विदेशमा काम लाग्छ उहाँहरूलाई स्किल बनाएर विदेश पठाउँ, र देश पनि चलाउनलाई आफ्नो पनि त नागरिक त चाहियो नि। पहिला सुरु आफूलाई चाहिने जति मान्छे एउटा कोटा सिस्टममा कि सरकारले चाहिँ नि नेपाललाई चाहिँ नि हाम्रो मन्त्रालय चलाउनलाई यतिजना मान्छे चाहिन्छन्, हाम्रो हस्पिटलहरू चलाउनलाई, स्कुलहरू चलाउनलाई यति टिचर डक्टरहरूको आवश्यकता छ भनेर यसरी उहाँहरूलाई एउटा गाइडलाइनमा, गाइडेन्समा, र तपाईँहरू आज यो पढ्नुहोस्, आज यो गर्नुहोस्, तपाईँलाई पक्का ग्यारेन्टी यो काम चाहिँ नि तपाईँ अन्तिमसम्म पाउनुहुन्छ र तपाईँले त्यो काम गरेको बापत जति आर्थिक होइन रिसोर्सेसहरू कमाउन सक्नुहुन्छ त्यसले तपाईँलाई नेपालमा पुग्छ है, गाह्रो पर्दैन।
भन्ने यस्तो पोलिसिजहरू, यस्तो कुराहरू लिएर मात्रै अगाडि जाँदाखेरि जेनजीहरूको उहाँहरूको जुन चिन्ता छ त्यसलाई पुरा हुन्छ। जस्तै मैले भनिहालेँ, अब कतिजनाको पक्का गाइडेन्स नहोला होइन, अनि उनीहरू चाहिँ के गर्ने त, यत्रोजना मान्छे छ युथ्सहरू होइन, सबैजना त नम्बर 1 आउनु सक्दैन, क्लासमा फर्स्ट आउनु सक्दैन, बाँकीको के हुन्छ त भन्ने यो कुरा चाहिँ नि अहिलेको पार्टीको सिनियरहरूले नबुझेर हो। किनकि हामी जेनवाई हो, जेनवाई भनेको एउटा जेनएक्स र बुमरहरूको हामी त्यो लाइफस्टाइलमा हामी बसेर हुर्केको हौँ। र अहिले जुन यो जेनजी आएको छ, उनीहरूको समयअनुसार यो टेक्नोलोजीहरू आएको छ, हामी त्यो पनि बुझ्ने एउटा जेनेरेसन हो।
हो।
हामी चाहिँ नि यो दुईवटा जेनेरेसन बिचको एउटा ग्याप फिल गर्नलाई एउटा ब्रिज जस्तो हौँ होइन। हामीले चाहिँ नि जेनजीको आवश्यकता अलिक राम्रोसँग बुझ्छौँ र त्यसलाई चाहिँ नि उहाँहरूलाई कस्तो खालको आवश्यकताहरू छ र जुन उहाँहरू एउटा गलत फ्यामिलीमा पर्नु जानु सक्ला होइन, उहाँहरूलाई पनि जुन कन्फ्युज गराउनु खोजिरहन्छन्, यो ब्रेन वासिङ भन्छन् होइन, उहाँहरूलाई पनि राम्रोसँग पोलिटिक्स भनेको त थाहा छैन नि।
पक्कै थाहा छैन।
उहाँहरू त्यो जुन उमेरमा हुनुहुन्छ, उहाँहरूकोमा जोस छ, एउटा नेपाली रगत चाहिँ छ।
तर पछिल्लो समय जेनजीले तपाईँको अध्यक्ष हर्क साम्पाङजीलाई स्वीकार नगरेको र स्वीकार गरिएका व्यक्ति चाहिँ बालेन्द्र शाह, जो चाहिँ यतिखेर रवि लामिछानेजीको नेतृत्वमा रहेको पार्टीको एउटा नेताको रूपमा चाहिँ झापा 5 मा गएर चुनाव लड्दै हुनुहुन्छ।
हजुर हजुर
जेनजीले त रवि लामिछाने र बालेन्द्र शाहलाई समर्थन गरेको छ, होइन त?
हजुर हजुर
अब तपाईँहरू ती रवि र बालेनहरूलाई समर्थन गर्ने जेनजीहरूलाई चाहिँ कसरी तपाईँहरूको वेमा, तपाईँहरूको बाटोमा वा तपाईँले बनाउन चाहिरहेको समाज वा देशमा चाहिँ कसरी डोर्याउनुहुन्छ? किनभने ती जेनजी चाहिँ फेरि पनि देशका सम्पत्ति हुन्, देशका भविष्य हुन्, देशका शक्ति हुन्, होइन त?
हजुर हजुर हो। हेर्नुहोस्, जेनजीहरू एउटा यस्तो अवस्थामा थियो कि जहाँनिर आफ्नो पुरानो पार्टीहरूले धेरैचोटि पटक पटक बाछाहरू दिएर पुरा नगरिदिएर, धोका दिएर, उहाँहरूलाई देश छोडी छोडी जानुपर्ने मजबुरीमा ल्याएर, अर्थतन्त्र बिगारिदिएर उहाँहरूलाई जुन एउटा अप्ठ्यारो सिचुएसनमा, टेन्सन र फ्रस्ट्रेसनमा ल्याइदिएको थियो, त्यति बेला उहाँहरूलाई एउटा हिरो र सेभियरको जरुरत थियो।
हो।
उहाँहरू एउटा पर्खाइमा थियो। त्यति बेला सुन्नुहुन्छ कि तपाईँले एउटा तानाशाह आउनु पर्यो नेपालमा, कि कहिले सुरक्षा निकायले नै लिनु पर्यो भन्ने यस्तो यस्तो कुराहरूले के भन्दैछ भने उहाँहरू एउटा कसैले आइदियोस् है, हामीलाई बचाइदियोस्, हामीलाई एउटा बाटो देखाइदियोस्, हामी आफ्नो सरल जीवन बिताउन चाहन्छु, तर सरल जीवन बिताउनलाई एउटा देशको सिस्टम बनाइदियोस् भन्ने उहाँहरूको एउटा पर्खाइ थियो। त्यति बेला हाम्रो यो रासपा पार्टी एउटा जब आइपुग्यो, उहाँहरूलाई चाहिँ के लाग्यो भने अहिले नयाँमा यो छ।
हो।
उहाँहरूले त्यति बेला एउटा क्याच गर्नुभयो उहाँहरूलाई होइन, उहाँहरूले पुरै बुझ्नु भएको छैन कि उहाँहरूको पनि प्लान्स एजेन्डा के छ। जस्तै कति मान्छेले भन्नुहुन्छ कि उहाँहरूले नयाँ सुशासन ल्याउने, करप्सन रोक्ने कुराहरू गर्नुभएको छ भनेर उहाँहरू चाहिँ त्यसमा मक्ख पर्नु भएको छ। तर उहाँहरूमध्येमा कसैले सोध्नु भएको छैन कि त्यो करप्सन साँच्चीकै चाहिँ कसरी रोकिन्छ, के उहाँहरूले बुझ्नु भएको छ करप्सन कहाँनिर हुन्छ, कहिले हुन्छ, अनि त्यो करप्सन रोक्नु के एउटा सजिलो कुरा हो र? मतलब त्यसको पनि एउटा समय लाग्छ, एउटा प्लान चाहिन्छ, एउटा टिम चाहिन्छ।
हो। हो।
अनि उहाँहरूले जति पनि कुरा पुरा गर्छु भनेको छ नि, त्यसलाई के हाम्रो साइन्स कि डाटाहरूले ब्याकअप गरेको छ त? उहाँहरूले त्यो त कहिले भन्नुभएको छैन नि। जस्तै हामी भनिरहेछौँ, हामी यस्तो यस्तो इकोनोमिक पोलिसिसहरू लगाउन चाहन्छौँ जसले मान्छेको चाहिँ नि खर्च कम गराइदिने, आम्दानी वृद्धि हुनेमा मद्दत गर्ने, न्यायहरू चाँडै तुरुन्तै पाउने कुराहरूको हामी जुन एजेन्डा लिएर छौँ, हामी त्यसलाई पुरै स्टेप्स बाई स्टेप एक वर्षभित्र, कुनै 1.5 वर्षभित्र एउटा टाइम फ्रेमसँग यसरी पुरा हुन्छ भन्ने रोडम्यापै लिएर आएको छौँ। यो कुरा चाहिँ नि उहाँहरूले नसोध्नु भएको छ, अहिलेसम्म उहाँहरूलाई थाहा पनि छैन यस्तो कुराहरू सोध्नु पर्ने जरुरत छ भनेर। अनि यो चाहिँ नि उहाँहरू त्यति बेला खालि एउटा सेभियर आयो भनेर लागेको, अनि तपाईँ उहाँहरूलाई चाहिँ नि अब अहिले चाहिँ नि ग्रुपिजम भएको छ। ग्रुपिजम भनेको चाहिँ कस्तो भने एउटा समूहले चाहिँ नि घन्टी पार्टीलाई कि यो पार्टीलाई चाहिँ नि अब साथ दिनुपर्छ भन्ने कुराहरू चलिरहँदाखेरि त्यहाँनिर एक दुईजना मान्छेले चाहिँ एकछिन पखाउँ है, हामीले एकचोटि सोच्नुपर्छ है, यहाँनिर माटो पार्टी पनि आइरहेछ, उहाँहरूले पनि गरेको कामहरूलाई हेरौँ न, एकचोटि बाई रिजल्ट कम्पेयर गर्दा धरान कस्तो बन्यो र काठमाडौँ कस्तो बन्यो अहिले, र उनीहरूको रिसोर्सेस कति कति थियो, उनीहरूले कस्तो अवस्थामाबाट कस्तो अवस्थामा ल्यायो होइन, कुन चाहिँको लिडरसिप चाहिँ बलियो रहेछ।
हो।
एकचोटि उहाँहरूले राम्रोसँग केलाउनु भयो भने उहाँहरूलाई पनि पक्कासँग थाहा हुन्छ कि सही बाटो के हो होइन।
म त भन्न सक्छु कि म जहाँ छु म एकदमै ठिक ठाउँमा सोचेर पुगेको ठाउँमा छु, होइन? जबकि अरू पार्टीमा धेरै दाग धब्बाहरू लागेको हुनसक्छ।
तर हर्क साम्पाङलाई जसरी तपाईँ सम्भ्रान्त परिवार भन्छु मैले तपाईँलाई, किनभने तपाईँ काठमाडौँमा जन्मिनुभयो, यो काठमाडौँमा तपाईँ जन्मिनु, एउटा नेवार फ्यामिलीमा जन्मिनु, त्यो तपाईँको आफ्नो बनी बनाउ कुरा होइन, त्यो नेचुरल भयो, त्यसलाई हामीले स्वीकार्नुभन्दा अर्को विकल्प छैन। तर तपाईँहरूलाई चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिरका मान्छेले चाहिँ काठमाडौँमा जन्मेका मान्छे चाहिँ सम्भ्रान्त भन्ने मान्छ क्या, अलिकति हामीभन्दा चाहिँ अलिकति उपल्लो स्तरको टाइपले त्यो हुन्छ नि त्यो, किनकि त्यो मनोविज्ञान नै त्यो छ क्या।
हजुर।
हर्क साम्पाङ नै किन रोज्नुभयो क्या तपाईँले? तपाईँको अगाडि कुलमान थिए, रवि लामिछाने थिए, बालेन्द्र शाहको जिकिर गरिरहेछौँ, यहाँनिर प्रचण्ड, शेरबहादुरहरू, केपी ओलीहरूले पनि देशलाई रुल गरिरहेकै हो। त्यति मात्रै होइन, यहाँ अन्य केही मान्छेहरूको पनि हामीले चर्चा गर्न सकिन्छ होइन?
हजुर।
तर हर्क साम्पाङ नै चाहिँ किन तपाईँको लागि?
हेर्नुहोस्, अब मेरो लागि त मैले त बुद्धि चलाएर अगाडि बढ्नुपर्छ। मेरो एकाडेमिक्सले मलाई के भन्छ भने,
तपाईँको एकाडेमिक्स र एकाडेमिक्स फ्याक्ट र हर्क साम्पाङले चलाइरहेको अभियान मिल्दैन क्या। उहाँले के भन्नुहुन्छ भने काम नगरी 3 करोड नेपालीको चाहिँ 6 करोड हातले चाहिँ खराङ खराङ बेल्चा चलाउने भन्नुहुन्छ क्या उहाँले।
होइन, उहाँ एउटा भावुक लिडर हुनुहुन्छ।
ओके।
हेर्नुहोस्, उहाँ एउटा नर्मल हामी जस्तै नागरिक मान्छे हो। उहाँ यसमा पोलिटिक्समा ट्रेन्ड भएर पलिस्ड भएर आएको मान्छे होइन। त्यसैले उहाँको कुराहरूलाई तपाईँले सुन्दाखेरि एक्सन चाहिँ नि बेसी हेर्नुपर्छ। उहाँले एक्सनमा चाहिँ के के गर्दै हुनुहुन्छ, होइन? उहाँको प्रेजेन्टेसन चाहिँ नि होल नेपाल मान्छेको लागि चाहिँ नि एउटा सुन्नु मन लाग्ने खालको तरिकाको नआएर होला, तर उहाँ एउटा भाषण दिनुको एक्सपर्ट होइन, उहाँ कामको एक्सपर्ट हो। अब यही हो कुरा।
उहाँले त भाषण गर्दै गर्दाखेरि त प्रवचन दिएको हो कि जस्तो पनि लाग्छ कतै न कतै, होइन?
हजुर।
कतै न कतै तपाईँले सुन्नु आध्यात्मिक कुनै प्रवचन हो कि आध्यात्मिक प्रचार हो कि जस्तो पनि सुनिन्छ, कहीँ न कहीँ चाहिँ त्यो प्यारोडी टाइपको कमेडी हो कि जस्तो पनि लाग्छ, कहीँ न कहीँ चाहिँ उहाँले चाहिँ त्यो अर्काको कुरा काटे हो कि जस्तो पनि लाग्छ। तर शब्द शब्द केलाउँदाखेरि चाहिँ केही न केही राम्रा कुराहरू त्यहाँनिर देखिन्छ, होइन?
हजुर। हजुर।
पाइन्छ मजाको तपाईँले मजाले यदि सुन्नुभयो भने चाहिँ उहाँको भाषणले चाहिँ तपाईँलाई कहीँ न कहीँ भावुक बनाउँछ। त्यो म आफैले पनि फिल गरेको कुरा हो।
हजुर।
मैले उहाँको अन्तर्वार्ता चाहिँ तपाईँ र म जसरी भिडियो रेकर्ड गरिरहेको छु त्यसरी रेकर्ड गर्दै थिएँ, अनि मैले प्रश्न सोध्न पर्ने प्रश्नहरू चाङ थिए मसँग, अनि उहाँले बोलिरहनु भएको थियो, अनि उहाँको त्यो जुन देखेँ मैले बडी स्ट्रक्चर, बडी ल्याङ्ग्वेज, अनि त्यसपछिको उहाँको त्यो जुन छ नि त्यो हेर्दै गर्दा म आफै पनि भावुक भएको छु क्या।
हजुर।
अनि प्रश्न मैले आधी घन्टाको अन्तर्वार्ताको लागि टाइम ल्याएको थिएँ मैले, त्यो 15 मिनटमै इन गर्दैन चाहिँ क्विट गर्दै हिँडेको छु कि म।
हजुर। हजुर। हजुर।
तपाईँले भन्दै गर्दाखेरि यी कुरा त फेरि भावनात्मक कुरा, अनि कतिचोटि यस्ता कुराहरूले त जेलेन्स्कीहरू जन्मिन्छन् पनि भन्छ नि त, भावना होइन, अनि राजनीति चाहिँ भावनाले चल्दैन भन्ने कुराहरू पनि छ होइन त।
हजुर। हजुर। हजुर।
भावनात्मक धेरै भावना भावुक मान्छेले त देश बेची पठाएको पनि थाहा पाउँदैन र क्या।
हजुर, हो। अब
कसरी यसलाई कसरी हेर्नुहुन्छ तपाईँ एउटा एकाडेमिक पर्सन?
हेर्नुहोस्, मान्छेलाई एउटा नेचरले, एउटा क्यारेक्टरले मात्रै मान्छे बनिँदैन। उहाँले आफ्नो जनतासँग क्लोज हुनलाई केही भावुक कुराहरू, आध्यात्मिक कुराहरू गरेर कहिलेकाहीँ आफ्नो म पनि एउटा मान्छे नै हो भन्ने एउटा आफ्नो लिङ्क बन्ड बनाउनुहुन्छ, होइन? र हेर्नुहोस्, एक समयमा नेपालले नै डिक्टेटरको माग गरिरह, सायद उहाँले पनि सुन्दाखेरि नेपाललाई चाहिँ नि म यस्तो हुनुपर्छ, नेपालको सर्भिसको लागि म एउटा यस्तो मान्छे बनिदिनु पर्ने रहेछ भन्ने कुराले पनि एफेक्ट गरेको हुनसक्छ, होइन?
हो।
तर मलाई चाहिँ नि के हो भने काम कसले गर्दैछ त, होइन? मैले भनिहालेँ अघि कि सबैले भनेको कुरा कहिले पुरा भएको छैन। मैले उहाँहरूलाई जोइन गर्दा एक त कम्युनिकेसन पाउनु पनि गाह्रो पर्यो, कोहीसँग भेटघाट सिधै पनि नहुने। एउटा नेपालको मान्छेले आफूले मैले यति काम गरेर आएको छु है, यसपछिको मेरो भनौँ न प्रमोसन के हो त? जस्तै मेरो लागि त पढेर आएपछि मेरो लागि प्रमोसन भनेको त देश बनाउन दिने एउटा ठाउँ मलाई प्लेटफर्म चाहिने हो नि त।
हो, हो।
त्यो कसैले दिनु हुँदैन, उहाँहरूले बोल्नु त समय दिनु सक्नु हुँदैन भने अब तपाईँ सोध्नुहुन्छ म त्यो पार्टीमा किन गएँ? अर्को मलाई पनि त आफ्नो लिडर छान्ने अवसर छ नि।
हो।
मैले उहाँहरूलाई कसैलाई भेट्ने मौकाहरू पाएँ।
तपाईँ त अब लिडर भन्दा छान्ने भन्दा तपाईँ आफै लिडर हो।
अब अहिले सुरुवातमा हो, तर अब मेरो पनि अध्यक्षज्यू हुनुहुन्छ, मलाई पनि रिक्रुट गर्ने आशा म्याम हुनुहुन्छ।
यो पार्टीको तपाईँ केन्द्रीय सदस्य होइन त? अनि?
अहिले म जुन उमेरमा छु, आफूभन्दा ठुलो उमेरलाई आफ्नो लिडरै मान्छु होइन।
हो।
अब अहिले चाहिँ नि मेरो चाहिँ नि सिक्ने, हेर्ने र एडमिनिस्ट्रेसनमा जुन चाहिँ नि मेरो स्पेसलाइजेसन हो, उहाँहरूको प्रब्लम हुन्छ त्यसलाई सल्भ कसरी गरिदिने, के नीति बनाइदिने। मेरो काम चाहिँ नि एडमिनिस्ट्रेसन काम सल्भ गरेर देशको इस्युजहरूलाई उहाँहरूले जुन जुन इस्युजहरू निकाल्नुहुन्छ त्यसलाई सल्भ गरिदिने र आफैलाई चाहिँ नि मनमा जुन जुन इस्युजले चाहिँ नि यो देशमा म के गर्न चाहन्छु भन्ने तिनीहरूलाई मात्रै सार्ने हो। म पार्टी लिडरसिप यो कुराहरू हेर्दिनँ होइन। तर भनिहालेँ कि यो मध्येमा अहिले मेरो लागि सबसे बेस्ट प्लेटफर्म श्रम संस्कृति पार्टी हो। मेरो लागि मात्रै होइन, नेपालको सबैजना जसलाई चाहिँ नि आफ्नो देशप्रति चिन्ता छ, देशप्रति माया छ र देशमा जुन खराब नियतहरू आउँदैछन् त्यहाँबाट देशलाई बचाउनु मन छ भने उहाँहरू सबैको लागि सही पार्टी श्रम संस्कृति पार्टी हो।
खोला मापदण्डका कुराहरूमा कतिचोटि तपाईँका समुदाय कोर काठमाडौँका मानिसहरू चाहिँ संलग्न देखिन्छन् क्या, उहाँहरूले चाहिँ विरोध गरिरहनु भएको छ।
हजुर
कतिजनाको त्यो जुन खालको मापदण्ड लगाइदिएको छ, सर्वोच्चले नै पनि त्यो कुरालाई लगभग लगभग अनुमति दिइसकेको जस्तो देखिन्छ। अनि त्यहाँ चाहिँ त्यो मापदण्ड चाहिँ गलत भयो भनेर चाहिँ आन्दोलन भइरहेको देखिन्छ क्या।
हजुर
तपाईँ र तपाईँ सम्बद्ध दलले चाहिँ यो घटनाक्रम जो चाहिँ खास काठमाडौँ, कोर काठमाडौँका नागरिकको समस्या हो होइन, किनकि पचासौँ हजार मान्छे चाहिँ घरबारविहीन हुँदैछ कि त्यो यदि खोला मापदण्ड जसरी दिएको छ त्यो अनुसार जाने हो भने चाहिँ होइन त।
हजुर हजुर।
तपाईँ र तपाईँ सम्बद्ध दलले चाहिँ यो विषयलाई वा यी नागरिकहरूलाई कसरी सम्बोधन गर्छ, के छ तपाईँसँग त्यसको एजेन्डा?
यहाँनिर पहिला म सोध्न चाहन्छु कि उहाँहरूसँग त्यो जग्गामा घर बनाउने अनुमति र कागजात छ कि छैन? छ भने कसले दियो? यदि सरकारले नै तोक लगाएर दिएको रहेछ भने त्यो त मान्नै पर्यो नि। अब उहाँहरूलाई चाहिँ नि एक समय चाहिँ नि
सरकारले नै दियो, तर फेरि सरकारले नै उठाउँदैछ क्या।
अब त्यो उठाउने तरिका चाहिँ मिलेन, त्यो उठाउने एउटा पोलिसी हुन्छ। यस्तो होइन कि आज अचानक चाहिँ नि अबदेखिको खोलादेखिको यति एरिया चाहिँ नि त्यहाँ खाली हुनुपर्छ भने आजको भोलि चेन्ज गर्ने होइन नि। सुरुवात त यसरी गर्नु पऱ्यो कि अब हामी 10-15 वर्षपछि मान्छेलाई पनि त सर्न जाने त टाइम दिनु पऱ्यो नि। ल हामी मानौँ नर्मली घरहरूको उमेर 100 वर्षसम्म घरहरू राम्रै राखिन्छ भनेपछि उहाँहरूलाई एटलिस्ट पनि 50-60 वर्ष, अब यो 50-60 वर्षमा चाहिँ नि खोलाको मापदण्ड यस्तो हुनेवाला छ है, तपाईँहरू बिस्तारै मिल्छ भने एउटा समयमा यहाँको जग्गाहरू बेचेर होइन घरबाट यहाँबाट सर्नुहोस् बिस्तारै भन्ने त्यसरी पो गर्ने त। एकैचोटि एउटा नयाँ रुल बनाएर होइन घर उहाँहरूलाई चाहिँ त्यो घर बनाइन्जेल चाहिँ नि सबैले ओके गर्यो, कसैले आएर घर बनाउनु मिल्दैन सुरुवातमा त भनेन होइन, अनि पछि आएर चाहिँ नि घर यो अब हटाउनुपर्छ भन्ने यो त अन्याय नै भयो नि जनतालाई को पनि, उहाँहरूको पनि त केही राइटहरू छ नि।
जस्तै तपाईँ नेवार समुदायको युवा है, म अलिकति जातिगत फोकस गरिरहेको यो अलिकति यसलाई तपाईँले अन्यथा नलिनु होला।
हजुर।
नेवार समुदायका सुमन सायमीहरू, यादवलाल कायस्थहरू होइन, तपाईँको एज समूहको हुनुहुन्छ उहाँहरू क्या, त्यसै गरेर सृजन श्रेष्ठहरू, अन्य मूर्धन्य युवाहरू हुनुहुन्छ। ती युवाहरूसँग कतै न कतै तपाईँहरूको सहमति हुँदैन, एकले अर्कालाई स्वीकार्न सक्ने अवस्था हुँदैन भनेर चाहिँ यता कता सुनिन्छ कि यो किन हुन्छ?
यो किनकि हामी सबैजनाको आफ्नो सेल्फ इन्ट्रेस्ट र आफ्नो सोच र बुद्धि कहाँ कहाँको अलग अलग लेभलमा हुन्छ, कहिलेकाहीँ आफ्नो ब्याकग्राउन्डले पनि हो, तर मोस्टली चाहिँ नि एट्याचमेन्ट र आफ्नो सेल्फ इन्ट्रेस्टले हो। सबैलाई के गेन गर्नु मन छ भन्ने सबैजनाले त्यो कारणले कि त्यो कुराले गरेर आफ्नो इनिसिएसनहरू लिन्छन्। अब कसैलाई पनि अहिले चाहिँ नि एउटा कि ब्रिज गरिदिनु सक्ने कि अब हामी कम्प्रोमाइज गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ भन्ने उहाँहरूलाई त्यस्तो प्लेटफर्म आएको पनि छैन, कसैले त्यो लेभलमा मिडिएट गरिदिने मान्छे पनि आइपुगेको छैन। र अहिले चाहिँ नि उहाँहरू विभाजित भएको चाहिँ नि अब मैले मात्रै कम्प्रोमाइज गर्नुपर्ने हो कि यो कम्प्रोमाइजेसनमा मलाई चाहिँ घाटा पर्ला कि भन्ने यस्तो कुराहरू
तपाईँहरूले आफ्नो कुरा एकले अर्कालाई प्रष्टसँग भन्न नसके भएर पनि हो कि?
हुनु पनि सक्छ। सबैजना कम्युनिकेसनमा अगाडि हुँदैन।
किनभने यो समाजले हेरिरहेका सुमन सायमीजी पछिल्लो समय चाहिँ प्रचण्डले नेतृत्व गरिरहनु भएको कम्युनिस्ट पार्टीमा जानुभएको छ, उम्मेदवार पनि भन्नुभएको छ, क्षेत्र नम्बर 7 सायद, ठ्याक्कै मैले त्यो क्षेत्र नम्बर बिर्सेँ होइन।
त्यसै गरेर यादवलाल कायस्थजी पनि कतै न कतै यो गुठी अनि यहाँका कतिवटा सम्पदा चाहिँ जोगाउनुपर्छ भनेर बोलिरहनु भएको देखिन्छ क्या। तपाईँहरू जस्ता युवाहरूले ती युवाहरूलाई किन साथ नदिए?
होइन, हामी साथ दिन्छौँ नि। जब मैले भने नि, हामी एउटा फिक्स पार्टीमा कि फिक्स आइडियोलोजीको मान्छे होइनौँ, हामी राइट एन्ड रङको मान्छे हौँ। हामीमा एउटा मोरल कम्पस छ। जब उहाँहरूको कुराहरू जुन जुन ठिक लाग्छ, जुन उहाँहरूको हकमा कुराहरू उहाँहरू भन्दैछ, त्यो त मैले मात्रै होइन, हामी सबैले साथ दिनुपर्ने कुरा हो। यो हरेक समुदायहरूले आफ्नो सम्पदा बचाउनु सक्ने, बचाउनु पर्ने एउटा राइट त हुनै पर्यो नि, उहाँहरूको अस्तित्व पनि त जरुरी छ नि, होइन? यो अहिले चाहिँ नि हाम्रो हेर्नुहोस्, यो अहिले निर्वाचन भइरहेको नि यही कारणको लागि हो। यो निर्वाचनले चाहिँ नि हाम्रो पार्टीलाई त्यो प्लेटफर्ममा लानु सक्छ जहाँ चाहिँ नि हामी एउटा डायलग सुरु गर्न सक्छौँ, होइन? उहाँहरूको कुरा सुनेर, उहाँहरूको मर्म बुझेर त्यसलाई कसरी समाधान गर्ने र उहाँहरूको हकमा जति पनि कुराहरू छ त्योहरू होल नेपालले नै स्वीकार गर्नुपर्छ र नेपालभरि मान्छेहरू जतिजना हुनुहुन्छ जातिहरू, उहाँहरूको पनि हकमा राइटमा हुने कुराहरू होल नेपालले स्वीकार गर्नुपर्नेछ, होइन? अनि देश अगाडि बढ्ने तरिका नै यही हो।
हर्क साम्पाङजीले यी तमाम समस्याहरू जो हामीले धेरै गऱ्यौँ, यदि उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँहरू उहाँलाई प्रधानमन्त्री बनाउँछु भनेर लागि पर्नु भएको छ, यदि उहाँ प्रधानमन्त्री बन्नुभयो भने यी मानिसहरूले जे जे भनिरहेका छन् त्यो पुरा गर्न सक्ला नि त उहाँले?
उहाँले त अवश्य
किनभने यहाँ मै हुँ भन्ने कति आए कति गयो क्या।
हजुर।
हर्क साम्पाङसँग के छ र त्यस्तो जादुको छडी कि त्यो चटमङ्नी फटबिया टाइपले हुन सक्ने केही छ?
अब उहाँको एक्सन र रिजल्टै हेर्नु भन्छु। एकचोटि धरानै गएर हेर्नुहोस्, होइन? श्रम संस्कृति पार्क गएर हेर्नुहोस्, त्यो जुन तरिकाले बनिएको छ, त्यहाँनिर जुन भावनाहरू समेटिएको छ, होइन? त्यहाँको मान्छेलाई हेर्नुहोस् न, धरानको मान्छे नै एउटा राम्रो सचेत व्यक्ति भइसक्यो सबैजना। कसैले कसैलाई सकेसम्म ठग्दैनन्, लुट्दैनन्। उहाँहरू अध्यक्षज्यूले गलत गरेमा भनेमा, होइन, उहाँले केही भन्नुहुन्छ भने डराउँछन्। अनि उहाँले त्यहाँको मान्छेलाई पानी ल्याउँछु भन्यो, पानी ल्याइदिनु भयो, बस पार्क बनाइदिनु भयो, होइन? त्यहाँनिर यस्तो उहाँले सबै एक्सनै एक्सनले रिजल्ट देखाउनु भएको छ। तर नेपाली मान्छेलाई चाहिँ नि अझै पनि प्रश्न गर्नुपर्ने, होइन, एकअर्काको जवाब सुन्नुपर्ने, किन उहाँहरू आफै चाहिँ नि यो रिजल्ट देखेर भन्नु सक्नु हुँदैन र गर्नु सक्ने मान्छे को रहेछ र गर्नु नसक्ने मान्छे को रहेछ?
मैले तपाईँलाई अब तपाईँको व्यक्तिगत जीवन र तपाईँको उम्मेदवारीतर्फ लान्छु ल आजको हाम्रो कन्भर्सेसनमा।
हजुर
तपाईँले नेतृत्व गर्न चाहेको क्षेत्र, क्षेत्र नम्बर 4 काठमाडौँ होइन त?
हजुर हजुर हजुर
यो भनेको चाहिँ पहिला यो क्षेत्रको सांसद चाहिँ गगन थापा हुनुहुन्थ्यो के अरे, हो?
हजुर हजुर
अनि गगन कुमार थापाले नेतृत्व गरेको क्षेत्र हो यो।
हजुर
तपाईँ म जित्छु भनेर लागि पर्नु भएको छ होइन?
हजुर
के छन् एजेन्डा? तपाईँले गगन कुमार थापाको सक्सेसर अर्को कोही उम्मेदवार आउनु भएको छ उहाँलाई हराउने लगायतका एमाले अन्य यहाँ त छुट्टै छ, के छ त तपाईँले कसरी किन भोट हाल्ने तपाईँलाई चाहिँ यो 4 नम्बर क्षेत्रका जनताले?
हजुर। हेर्नुहोस्, अब मैले बुझेको अनुसार 4 नम्बर क्षेत्रको जनताले मलाई भोट हालेपछि मात्रै, मलाई त्यो अथोरिटीमा पुर्याएपछि मात्रै मैले त्यो 4 नम्बर क्षेत्रको लागि केही सहयोगहरू, उहाँहरूको जुन इस्युजहरू छ त्यसलाई सल्भ गर्नु एउटा भनौँ न रिसोर्सेस पनि पाउनुछु, होइन, अथोरिटी पनि पाउँछु। यहाँनिर चाहिँ नि हामी एउटा पक्का एकाडेमिक्सकै हुनाले हामीलाई चाहिँ नि इस्यु सल्भ गर्नु आउँछ, होइन। त्यहाँ क्षेत्रमा जुन पानीहरू आउँदैनन्, ड्रेनेज ढलहरू बनेको छैनन् राम्रोसित, त्यहाँको जुन कम्युनिटी हराउँदै जाँदैछ। हामी आफै हुर्किँदाखेरि धेरै फिल्डहरू जहाँनिर हामी फुटबल खेल्ने, स्पोर्ट्स खेल्ने, होइन, म्युजिक बजाउने जुन वातावरण थियो यो हराउँदै गइरहेको छ ओभर पपुलेसनले, होइन, बाटोहरू सानो हुँदैछ।
बर्खामा त त्यो तपाईँले कपन त्यो आसपासबाट तपाईँ मेरो घर जाँदै बाटोमा चाहिँ बर्सातको समय थियो, मेरो श्रीमती बिरामी थिइन् अनि ओम हस्पिटलबाट चाहिँ मेरो श्रीमतीलाई मैले लिएर घर जाँदै गर्दा म स्कुटरमा गइरहेको थिएँ, मेरो श्रीमतीको स्कुटरमा स्कुटर नै बगाउने गरेको भेल थियो क्या त्यहाँनिर, बर्सातको टाइम थियो होइन?
हजुर हजुर।
त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
त्यो सुरुवात हुन्छ यता रुद्रमती खोलाबाट, जुन हाम्रो रुद्रेश्वर मन्दिरबाट माथि भएर आउँछ, त्यो पानी नै तल धोबी खोलामा मिसिँदै जाने हो।
हो। हो, हो।
त्यो त्यहाँनिर चाहिँ नि जुन ब्लकेजहरू गरिएको छ त्यसलाई खोलिदिनु पर्यो। त्यो त्यति बेलामा त्यो पानी छुटेर अरू ठाउँमा पनि बग्ने अरू बाटोहरू खोलिदिनु पर्यो। तर त्यहीँनिर पनि जुन त्यो पानीहरू अड्किने, ताकि किनकि त्यो फोहोर भएको कारणले त्यो एकचोटि राम्रोसँग सफा गरेर पानी बग्ने ठाउँहरू निकालेर र त्यसपछि कुनै कुनै त्यो पानी बग्ने ठाउँहरूमा घरहरू पनि पर्छन् भने त्यहाँ पोलिसी बनाएर उहाँहरूलाई चाहिँ नि सरकारको नेसनल बजेटबाट हामी चाहिँ नि यति पैसा तपाईँहरूको जग्गा किन्न चाहन्छौँ, तपाईँहरू यहाँबाट सर्दिनुहोस्, किनकि यो एउटा ठाउँको हामीले ब्लकेजलाई खोलिदिनु पायो भने होल कपन डुब्दैन भन्ने यो प्रपोजलहरू त राख्नु मिल्छ नि। अनि त्यो बन्दैन भने अरू पनि तरिका छ, अरू देशहरूले अन्डरग्राउन्ड टनलहरू बनाउँछ होइन।
हो, हो।
अनि हाम्रोमा देशमा के बजेट छैन र यस्तो काम गर्नलाई? के यस्तो स्किल भएको मान्छेहरू छैन र? के हामीले हायर गर्नु मिल्दैन र बाहिरबाट मेसिनरिजहरू? यो गर्नु चाह्यो भने साँच्चीकै जे पनि सम्भव छ होइन। हो यसरी नै हामी अगाडि बढ्नु सकिहाल्छ नि, त्यहाँको डुबानलाई पनि केही व्यवस्थापन त गर्नु मिलिहाल्छ नि।
तपाईँ एउटा युवा होइन, अन्डर 40 युथ, तपाईँको कल्पनामा रहेको देश चाहिँ कस्तो हो? तपाईँले पिएचडी कुन देशमा गर्नुभयो?
म थाइल्यान्डमा।
थाइल्यान्डमा गर्नुभयो। त्यहाँको ब्याङ्कक हेर्नुभयो भने, त्यहाँको इन्टरनेसनल एयरपोर्ट चाहिँ तपाईँको हेर्नुभयो भने अलिकति काहीँ न काहीँ छुट्टै भाइब्स हुन्छ, किनभने म आफैले पनि त्यो घुमेको भएर त्यो मलाई थाहा छ।
हजुर हजुर
तपाईँले कल्पना गर्नुभएको देश कस्तो कस्तो हुनुपर्थ्यो? अहिलेसम्मका नेताहरूले किन गरेनन्? त अहिले चाहिँ बरुणजी नै उभिनु पर्ने, बरुणजी नै म चाहिँ अब बनाउँछु, म गर्छु भनेर आउनुपर्ने अवस्था तपाईँले के कल्पना गर्नुभएको छ? अलिकति यो तपाईँको हाइपोथेटिकल हुनसक्छ, तर मैले तपाईँलाई सोधेँ।
हजुर। हो, मैले पनि धेरै देशहरू घुम्दाखेरि हरेक देशको राम्रो राम्रो कुराहरू टिप्दाखेरि, जस्तै जापानको ट्रेन सिस्टमहरू, उनीहरू होल जापानभरिको मान्छे जहाँ पनि जानु मिल्छ ट्रेनमा। मलाई चाहिँ नि यो नेपालमा पनि हुनु पर्यो है, ताकि नेपालको पर परको सुदूरपश्चिमको मान्छेहरू पनि होइन हाम्रो इस्टदेखिको वेस्टसम्म कनेक्ट होस्। हामी आफै पनि होल आफ्नो काठमाडौँ बागमतीदेखिको गण्डकी प्रोभिन्स जानु सजिलो, कामहरू गर्नु फटाफट, हाम्रो सामान ल्याउने, आयात निर्यात गर्ने होइन, यो चिज चाहिँ नि नेपालमा ल्याउनु पर्यो होइन। र देश त राम्रो त नेपालै हो, यहाँको वातावरण, यहाँको हावापानी सबसे प्यारो छ मलाई, यहाँको प्रकृति।
तपाईँले कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
म 14वटा जति।
14वटा देश घुम्नुभयो है।
हजुर होइन।
तपाईँ विदेशमा बस्दा, अलिकति प्रसङ्गभन्दा बाहिर हो तर मैले तपाईँलाई सोधिहालेँ, फेरि बिर्सिन्छ होला भनेर क्या। तपाईँ विदेशमा हुँदा नेपाल के सम्झिनुभयो तपाईँ? यतिखेर तपाईँ त म नेता बन्छु भनेर आइरहनु भएको छ क्या, नेतालाई गाली गरिन्छ, तपाईँले के सम्झिनु भयो विदेशमा?
हजुर।
जस्तो 12-14वटा देश घुम्नुभयो, नेपाल कसरी तपाईँको लागि बेस्ट भन्न खोजे?
नेपाल चाहिँ नि के हो भने बाहिर चाहिँ नि उमेर हुँदा बस्नु मन लाग्छ, तर आफ्नो अन्तिम रिटायरमेन्ट लाइफ चाहिँ नि नेपालमै आउनु मन लाग्छ। किनकि विदेश भनेको विदेशै हो, त्यो कहिले पनि हाम्रो देश हुन सक्दैन, त्यो देशले कहिले पनि हामीलाई होइन आफ्नो नागरिक जस्तो माया गरेर राख्दैन।
पक्कै पनि हुनै सक्दैन।
मलाई चाहिँ के भयो भने जब एक दिन नेपाल फर्किनु पर्नेछ, त्यो दिनमा नेपाल बनेको छैन भने जुन अहिले अवस्था छ यो व्यवस्था साथ यो हस्पिटल, ब्याङ्क जे पनि भनौँ, हामीलाई यो मोबिलाइजेसनहरू, यही अवस्था रहिरह्यो भने एक दिन मैले पनि फेरि दुःख पाउनु नै जानुपर्छ। किनकि अरू कहीँ जाने त उपाय छैन नि होइन। विदेशमा भिजा लिएर बसिन्जेल पो आफ्नो पनि इन्टेग्रिटी छ, तर एक दिन त नि अब आफ्नो कामसाम छैन भनेपछि त त्यो विदेशीले पनि भन्न थाल्छ यो चाहिँ हाम्रो देशमा खानु आएको, उसको देशमा केही नपाएर। अब यो चिज कसैले सुन्नु चाहँदैन। फेरि नेपालमा आफ्नो सबै परिवारहरू छन्, आफ्नो साथीभाइहरू यही छन् होइन। अनि एक दिन नेपालमा आउँदा यो बनेको त हुनै पर्यो। अब तपाईँले अघि मलाई सुरुवातमा सोध्दै हुनुहुन्थ्यो कि किन आउनु पर्यो भन्दाखेरि यो कसैले बनाइदिएन, हामी पनि हेरिरहेको नि। हामी एक टाइम 16 वर्षको थियौँ, हाम्रो त्यति बेला त्यस्तो टेक्नोलोजीहरू थिएन, हाम्रो नेपालमा गर्नु मिल्ने जस राम्रै थियो, तर अहिलेको भन्दा पनि राम्रै थियो, तर हामी टेक्नोलोजी थिएन। अनि हामीलाई चाहिँ अर्को के थियो भने अपर्च्युनिटी चाहिँ नि बिस्तारै देखिरहेको थिएन होइन। अब अहिले अवस्था पनि त्यही त छ नि, अपर्च्युनिटी छैन तर झन्झन बिग्रेर गइरहेको छ होइन। अनि हामीले के देख्यो भने त्यो समयदेखिको यो समयसम्म जुन अरू देशहरू कस्तो एडभान्स भइसक्यो, थाइल्यान्ड पनि अस्ति 10 वर्ष अगाडिसम्म हामीले चाहिँ नि बरु डबल पैसा पाउँथ्यौँ होइन। अनि विदेशीहरूलाई पनि त्यस्तो खतरा लाग्दैन थियो। तर अहिले तपाईँ थाइल्यान्ड हेर्नुहोस्, अमेरिका युकेको मान्छेहरू आएर थाइल्यान्ड हाम्रो देशभन्दा पनि अगाडि बढिसकेको रहेछ भनेर उनीहरूको जब यस्तो कुरा सुनिन्छ नि, त्यही समयमा चाहिँ नि हाम्रो देश चाहिँ त्यस्तो किन हुन सकेन जबकि यहाँनिर सबै चिज छ, रिसोर्सेस छ, पानीको धनी, जडीबुटी भएको, हाम्रो एग्रिकल्चरमा नम्बर 1, नेपालको स्किल्ड मान्छेहरू छ।
चिल गरिरहेको हुन्छ, चिल गरिरहेको छ क्या त्यहाँनिर।
कुनै कमी छ नेपालको मान्छेहरूमा? कस्तो कस्तो टप टप गिनिस।
यदि ऐतिहासिकता हेर्ने हो भने यो तपाईँको नेपालको कला र संस्कृतिलाई वा इन्जिनियरिङ हेर्ने हो भने चाहिँ भक्तपुरको दरबार स्क्वायरहरू गएर वा पाटनका ती मन्दिरहरू हेर्ने हो भने चाहिँ त्यहाँबाट नेपालीहरू वास्तवमै कलाकार हुन् भन्ने चाहिँ बुझिन्छ है।
हजुर हजुर हो,
तर त्यो कलाकार चाहिँ पछिल्लो समय त यो रेडिमेड सोसाइटीले त रेस्पेक्ट गर्दैन नि त। तपाईँ त्यसलाई कसरी पुनर्जागरण गर्नुहुन्छ? के छ तपाईँसँग?
त्यसलाई भ्याल्यु दिनु पर्यो नि। जस्तै बाहिर पहिला सुरु नेपालमा जुन चिजको भ्याल्यु छ, आफ्नो संस्कृतिहरू जुन तपाईँले कलाहरू भन्नुभयो, त्यो चिजलाई लक गराउनु पर्यो। यो काम, यो क्षेत्रहरू चाहिँ नि बाहिरबाट आयात गर्नु नमिल्ने कि यो नेपालको संस्कृतिलाई हटाएर जुन यो नयाँ संस्कृतिहरू ल्याइने कामहरू हुन सक्ला, नयाँ बिल्डिङ मोडर्न खालके, त्योहरूलाई बन्द गरौँ न, त्यहाँ रोक लगाउँ न, होइन, प्रतिबन्ध लगाउँ। अनि त्यसपछि कुनै एउटा सेक्टरहरू त छान्नु पर्ला जहाँनिर चेन्ज पनि त चाहिन्छ, मोडर्न पनि चाहिन्छ, तर त्यसलाई छुट्याउन सकिन्छ नि। काठमाडौँ, भक्तपुर, पाटन यस्तो यस्तो हाम्रो राम्रो राम्रो एरिया त त्यसलाई प्रिजर्भ गरेर राख्न सकिन्छ, त्यसलाई त्यही अनुसारको माहौल दिइराखौँ। र अहिले चाहिँ नि हाम्रो यता लाजिमपाट, बुढानीलकण्ठ यतातिर अरू जुन मोडर्नाइजेसन खोजिरहेछन् यिनीहरूमा चाहिँ नि हेर्नुहोस्, हामी दुइटै ब्यालेन्समा चाहिँ लानुपर्छ। आफ्नो ट्रेडिसन पनि बचाउने हो र आफ्नो जीवन अगाडि बढाउनलाई, अरू विदेशसँग यो ग्लोबलाइजेसनमा नहार्नुलाई हामी टेक्नोलोजी र इनोभेसनमा चाहिँ अगाडि सँगसँगै चाहिँ बढ्नै पर्छ।
बरुणजी, जसरी तपाईँ यतिखेर यो क्षेत्र नम्बर 4लाई प्रतिनिधित्व गर्नलाई तपाईँ उभिँदै हुनुहुन्छ होइन त, यो क्षेत्र नम्बर 4 भित्र रहेका के साना साना समस्याहरू, आखिर मान्छेले त ठुलो चाहना केही गरेकै छैन क्या, के के छन् त समस्या तपाईँले नोट गर्नु भएको?
हजुर हजुर
1 2 3 केही छ?
हजुर, मैले एउटा नोट गरेको चाहिँ के हो भने घरहरू एकदमै टाँसिएको हुनाले मान्छेहरू छेउछेउमा छ, अनि जीवन अलरेडी फ्रस्ट्रेटेड भइरहेको टाइममा त्यहाँको हल्ला खल्ला, त्यो बाइकमा वारहुर त्यो आवाज निकालेर जाने, यिनीहरूको माइनर डिस्टर्बेन्स र पानीको खानी भएको विष्णुद्वार बागद्वार भएको ठाउँमा चाहिँ यहाँ खाने पानी नआउने, तपाईँले भन्नुभएको जस्तो कपनको डुबान हुने, अनि यहाँनिर इन्फ्रास्ट्रक्चरहरू नमिलेको, यिनीहरू नै हो इस्यु। तर यो बाहेक मान्छेको पर्सनल इस्यु छ जुन मान्छेहरूलाई धोका भइरहेछ।
काठमाडौँमा त मान्छेले खुसी हुनै बिर्सिसक्यो नि, हो?
हजुर हो हो हो, उहाँहरूले एउटा क्षणिक क्षणिक समय मात्रै यसो एकछिन मुस्कान दिनु सक्नुहुन्छ, तर धेरै जसो समय उहाँहरू फेरि आफ्नो जीवनको रियालिटीमा टेन्सनमा आइहाल्नुहुन्छ।
तपाईँलाई थाहा छ यो कुरा? यहाँ मान्छेले चाहिँ तपाईँको ट्राफिक जामको मार अहिले पनि खेप्न परेको छ है काठमाडौँमा, तपाईँलाई थाहा छ?
हजुर हजुर हो
यो कुरा चाहिँ तपाईँहरू कसैले पनि कुनै पनि नेताले चाहिँ सम्बोधन गरेन, जुन चाहिँ मान्छेको डे टु डे लाइफमा चाहिँ
हजुर
भोग्नु परिरहेको छ क्या, होइन?
हजुर हजुर हजुर
महँगीको कुरा छोडौँ, त्यो अन्तर्राष्ट्रिय बजारले पनि कतिवटा कुरालाई फरक पार्छ होला, होइन?
हजुर हजुर
तर साना साना ट्राफिक लाइटै धरि पनि यी हाम्रा शासकहरूले वा हाम्रा देशले चाहिँ सञ्चालन गर्न नसकेको ट्राफिक अहिले पनि तपाईँ यहाँबाट अलिकति अगाडि जानुभयो भने जामले तपाईँलाई चाहिँ रिङ्गटा लगाइदिन्छ क्या।
हजुर हजुर
तपाईँ जस्तै चक्रपथकै कुरा गरौँ, होइन?
हजुर
यो त तपाईँकै क्षेत्र हो, फेरि पनि यो कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हो।
तपाईँसँग के छ त्यस्तो मास्टर प्लान?
यो टाउन प्लानिङ नमिलेको, एकचोटि आफ्नो क्षेत्रको म्यापलाई राम्रोसँग हेरेर कहाँ कहाँनिर चाहिँ नि रोकावट भइरहेछ। जस्तै कुनै कुनै एउटा सानसानो बटल नेक भइरहेको हुन्छ त्यो राउन्ड अबाउटमा होइन, त्यो चार बाटोमा जहाँनिर गाडीहरू अरू ठाउँमा जानुपर्ने हुन्छ, त्यो जहाँनिर चाहिँ अड्काइरहेको हुन्छ नि नेसनल बजेटबाट कि हरेक वर्ष एक दुईवटा एक दुईवटा जग्गा किन्दै किन्दै गएर बढाएर त्यो बाटोहरू खोलिदिने होइन। यसको सल्युसन त यही हो, किनकि यो बाहेक अरू उपाय किन छैन भने पहिल्यै टाउन प्लानिङ भएर आइसक्नुपर्ने, कत्रो बाटो हुनुपर्ने, ऊ कहाँनिर छिर्छ, ऊ कसरी जान्छ, यो घरको मान्छे आफ्नो घर कसरी पुग्छ होइन।
हो।
जब यो समय समयमा यो नयाँ घरहरू बन्नुपर्छ त्यति बेला फेरि त्यो बाटो भत्काइरहने ताकि त्यहाँ पाइप जोड, त्यहाँ बिजुली ल्याऊ। अरू विदेशमा त यस्तो हुँदैन त, उनीहरूको त ग्रिड ग्रिड हुन्छ। चाहे तपाईँले त्यो एउटा ठाउँहरू छानिदिएको हुन्छ, तपाईँले जहाँसुकै घर बनाउनुहोस्, त्यो एउटा अनुमति पाइसकेपछि उसलाई पानी कसरी आउने, ग्यास कसरी आउने, बिजुली कसरी आउने। हाम्रोमा चाहिँ किन नहुएको हो? अब चाहिँ नि उहाँहरूले बिगारिसक्नुभयो, अब एकचोटि फेरि नयाँ सुरुवात, अब एकैचोटि नहोला त्यत्रो ठुलो बिग प्रोजेक्ट, तर त्यही पनि एकचोटि प्लानमा जाउँ।
अनि हरेक वर्ष अलिअलि अलिअलि गर्दै मिलाउँदै मिलाउँदै लाने, तर ओभरअल रोड म्याप फ्रेमवर्क हेर्नु पायो भने नि अन्तिममा चाहिँ नि जस्तै म पछि पनि होला होइन, उहाँहरूले पनि के बन्नुपर्ने।
हर्क साम्पाङजीलाई मान्छेले घमण्डी भन्छन् क्या, तपाईँले त जय जयकार गरिरहनु भएको छ, वाइ?
हजुर हजुर, किनकि म उहाँलाई बुझ्छु, मलाई चाहिने कुरा म सुन्छु, उहाँले आफ्नो जवाब किनकि कसरी दिइरहनु भएको छ भने उहाँको साथी मात्रै छैन नि त नेपालमा, उहाँको दुश्मनहरू पनि छ होइन। उहाँको ग्रोथसँग, उहाँको वृद्धिसँग जेलस हुने, डराउने कि उहाँ जितिहाल्ला कि, अनि उहाँहरूले चाहिँ नि आफ्नो दुश्मनलाई पनि त ठिक ठाउँमा राख्नु पऱ्यो कि जवाब दिइरहनु पर्छ। अनि त्यो कहिलेकाहीँ चाहिँ नि उहाँको साथीहरूले सुन्दाखेरि चाहिँ नि उहाँहरूले नबुझिरह। नेपाल मैले भनिहालेँ, नेपालले हर्क साम्पाङज्यू हाम्रो अध्यक्षज्यूलाई जस्तो खालके माग्नुभयो उहाँले त्यस्तै भएर आइदिएको छ होइन। त्यसमा अलिअलि मान्छेले बुझ्नु हुँदैन। अब त्यही भएर त नि अध्यक्षज्यू अध्यक्ष हुनुहुन्छ, प्रश्न सोध्नेहरू अध्यक्ष हुनुहुन्न, किनकि लिडर हुनलाई पनि एउटा गट्स चाहिन्छ। उहाँलाई के भयो भने उहाँले पो भोग्नुपर्छ त।
योचोटिको चुनाव सुनसरी क्षेत्र नम्बर 1बाट उहाँ उठ्दै हुनुहुन्छ,
हजुर,
तर मान्छेहरूले त उहाँ हार्दै हुनुहुन्छ भन्छ नि, के रहेछ? तपाईँ आफै पनि धरान घुमेर आउनुभयो, त्यहाँको जनताले के भन्छन् हर्क साम्पाङलाई को बारेमा?
अब मैले जहाँसम्म धरानबाट आउँदाखेरि त्यहाँ जति पनि मैले आफ्नो राई लिम्बू दाजुहरू दिदीहरू जति पनि भेटेँ, उहाँहरूले त फुल सपोर्ट दिनुहुन्छ उहाँलाई। यस उहाँ
तर राई लिम्बूको भोटले मात्रै जित्ने त होइन होला नि त।
अब उहाँको
राईहरू जम्मा 9 लाख हुन् नेपालमा अहिलेको तथ्याङ्क अनुसार, त्यो तथ्याङ्क भलै पूर्ण नहोला होइन, त्यसो मध्ये चाहिँ 234वटा त 50वटा जस्तो त दलै छन् होइन, एउटा न एउटा पार्टीमा कोही न कोही एफिलिएटेड छँदैछ।
हजुर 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 हजुर, तर सबैलाई थाहा छ नि त काम गर्ने मान्छे को हो भनेर थाहा छ नि त।
कसरी?
मान्छेलाई अहिले कन्फ्युजन र क्वेसन मात्रै छ, तर अन्तिममा गएर उहाँले हर्क साम्पाङजीलाई नै भोट दिनुहुन्छ, किनकि उहाँहरूलाई पनि थाहा छ कि हर्क साम्पाङजी जेसुकै होस्, उहाँको शब्दहरूले उहाँलाई घोचेकै होस्, तर उहाँ एउटा काम गर्ने मान्छे हो, एउटा देशभक्त हो, एउटा देशलाई माया गर्ने नेपालको छोरा नै हो होइन। उहाँ बाहेक अरू कसैले गर्नु सक्नु हुँदैन। मान्छेलाई जुन अलिकति अनोइन्स होला, तर अल्टिमेटली यो त देशको चाबी कसको हातमा दिनेको कुरा हो नि त। अनि यो त एउटा ठुलो डिसिजन हो, त्यसको लागि त सबसे राइट मान्छेलाई नै दिनुलाई मान्छेलाई त्यो ठाउँमा आइ नै पुग्छ।
तपाईँको पार्टी जन्मिएको 2-2.5 महिना हुँदैछ होइन त?
हजुर
कानुन त वैधानिकता प्राप्त गरेर आएको निर्वाचन आयोगले तपाईँहरू चाहिँ पार्टी हो भनेर चाहिँ दिएको प्रमाणपत्रलाई आधार मान्यो भने चाहिँ 2.5 महिना लगभग 3 महिना एराउन्ड त्यति मानेको होइन।
हजुर,
यही बिचमा चाहिँ तपाईँको पार्टीभित्र चाहिँ गुट उपगुट सुरु भयो अरे नि त, तपाईँहरूले झुन्ड सुरु गर्नुभयो अरे हो।
त्यस्तो केही पनि छैन, पार्टी मिलेरै काम गरिरहेछौँ। हाम्रो आज मात्रै बेलुका हाम्रो क्षेत्र नम्बर 9 का उम्मेदवारले हामी सबै काठमाडौँका 10वटा उम्मेदवारहरूलाई एकै ठाउँमा भेला हौँ, ताकि हामी कुरा गरौँ, हामी आफ्नो कामहरू कसरी अगाडि बढाउने मिलेर गरौँ। तपाईँ आउनुहोस्, हेर्नुहोस् भिडियोहरू, हरेक क्षेत्रहरू पनि एकअर्कासँग मिलेर श्रमदानहरू गरि नै रहेछ। अब त्यस्तो भएको भए यो सबैजना एकै ठाउँमा बस्नु, मिलेर काम गर्नु के सम्भव हुन्थ्यो होला र?
तपाईँ श्रमदान गर्नुहुन्छ?
हजुर गर्छु।
श्रमदान चाहिँ तपाईँको बुझाइमा के हो वास्तवमा? श्रमदान श्रमदान भनिएको छ नि क्या?
मेरो पार्टीको लागि चाहिँ नि उहाँहरूको आफ्नै एउटा तरिकाको सोच छ। उहाँहरू चाहिँ नि देशलाई हातै प्रयोग गरेर सफा गरिदिउँ कम्युनिटीलाई, उहाँको एकदमै ग्रासरुट अप्रोच छ। मेरो लागि चाहिँ नि श्रमदान अर्कै लेभलमा आउँछ, किनकि म एउटा कर्पोरेट एउटा एङ्गलबाट आउँछु।
ओके।
मेरो लागि चाहिँ श्रमदान भनेको सही नीति बनाइदिनु होइन, किनकि उहाँहरूले पनि सफा गरेर त्यो त्यहाँको मान्छेलाई आनन्द सुख नै दिनु सक्नु खोज्नु भएको हो। मैले पनि देशको मान्छेहरूको लागि सही नीति बनाइदिनु, सही प्लान्स पोलिसिस बनाइदिनु, देशलाई राम्रो अगाडि बढाउनलाई अर्थतन्त्र कसरी मिलाउने, कसरी अगाडि बढाउने, हाम्रो मुद्रा बलियो बनाउने, पासपोर्ट कसरी, मेरो काम चाहिँ नि यहाँनिर छ होइन। यो पनि मेरो लागि श्रम हो। यो चाहिँ नि मैले एउटा कर्पोरेट लेभलबाट कि आफ्नो भनौँ न नेपालको एउटा अब अहिले चाहिँ नि सामाजिक पोजिसनबाट चाहिँ नि गर्ने चाहिँ के हो भने देश र देशको जनताको खुसी, उनीहरूको वृद्धि, मेरो लागि त्यो श्रमदान हो। र बिसाइड्स that म पर्सनल्ली मान्छेहरूलाई पनि आफ्नो टोल छिमेकमा कहिलेकाहीँ मान्छेहरूलाई आर्थिक सहयोग, कसैलाई खाना, कसैलाई कहिले चिया खुवाउनु होइन, भगवान्लाई सम्झिनु, मन्दिरहरूको एक अस्ति हामी सफा गर्नु गयौँ होइन, योहरू दुइटै गर्छु, माइक्रो लेभलमा पनि म्याक्रो लेभलमा पनि दुइटै श्रमदान हो।
ओके।
तर जे होस् यति हो कि आफू सेल्फिस नभएर अरूको लागि केही गरिदिनु, त्यो नै श्रमदान हो।
जसरी यतिखेर तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, चुनाव हार्नुभयो भने के गर्नुहुन्छ?
यही काम गरिरहन्छु, जुन जहिले सधैँ गरिरहेको काम आफ्नो कामै कन्टिन्यू गरिराख्ने हो।
चुनाव जित्छु भन्ने तपाईँसँग कन्फिडेन्स कति छ?
मलाई एकदमै कन्फिडेन्स छ, किनकि योपालि जनताले नै चेन्ज माग्नु भएको छ। उहाँहरूले युवा माग्नुभयो, म आइपुगेँ। उहाँहरूले युवाहरू देश छोडेकाहरू फर्केर आइदिनु भन्नुभयो, म त्यो पनि फर्केर आएँ। उहाँहरूले एउटा भिजन लिएर आउनु भन्नुभयो, त्यो पनि लिएर आएँ। गर्नु पनि सकिन्छ, हामी यसको एक्सपर्टै हो। हामी सामाजिक नीति र विकास प्रशासनको एकाडेमिक लाइनबाट आफ्नो एकाडेमिक नलेजै लिएर आएको। उहाँहरूले जे जे ल्याउनु भन्नुभएको छ मैले लिएर आएको छु। उहाँहरूले मलाई भिडियोमा आफ्नो प्लान्सहरू भन्नुहोस् भनेर भन्नुभएको छ। मैले प्रष्ट तरिकाले एउटा पक्का साइन्स ब्याक्ड काम गर्ने पोलिसिजहरूलाई अगाडि कुरा गरिरहेको छु। अब उहाँहरूलाई सबै उहाँले नै माग्नु भएको चिज हो होइन, हामीले त्यो नै गरिरहेको छु। अब उहाँहरूले नै भोट दिनु हुँदैन भन्ने त कसरी सोच्नु?
ओके, जस्ट फर फन, यो अन्तिममा छौँ ल हामीहरू। म यो प्रश्न चाहिँ जस्ट फनको लागि म सोध्दैछु।
हजुर हजुर, म सिङ्गल हो,
तपाईँ सिङ्गल? बिहे नगर्ने?
अहिलेलाई त्यस्तो कुनै विचार छैन।
गर्लफ्रेन्ड छैन?
हजुर, लाइफ पार्टनरहरू हुन सक्छन्, मतलब आफ्नो कन्सल्ट गर्नलाई साथीहरू भनौँ न।
ओके। जीवन के हो बरुण अमात्यको लागि?
जीवन म आफ्नो आध्यात्मिक ठाउँमा जान चाहन्छु। जीवन भगवानको उपहार हो र मेरो काम यो जीवन चाहिँ नि आफ्नो देशको सर्भिस गर्नु र आफ्नो जनताको, आफ्नो नेपाली दाजुभाइहरूको उहाँहरूको सर्भिसमा लगाउनु नै मेरो जीवन हो।
राजनीति चाहिँ के रहेछ बरुण अमात्यको लागि?
राजनीति एउटा गभर्नेन्स हो, त्यसमा सिस्टम हुन्छ, त्यो सिस्टमलाई मिलाइदियो भने यो देशको पुरै पाङ्ग्राहरू गुड्न थाल्छ। त्यो नै हो मेरो लागि पोलिटिक्स।
देश के हो बरुण अमात्यको लागि?
देश आफ्नो मातृभूमि हो, जसले मलाई जन्म दिनुभयो, एउटा आइडेन्टिटी दिनुभयो, एउटा बस्ने बास दिनुभयो। यो मेरो लागि देश भनेको आफ्नो आमा नै हो।
अहिलेसम्म देश विकास नहुनुमा तपाईँ कसको दोष देख्नुहुन्छ?
देश विकास नहुनुमा आफ्नै नेपाली जनताहरूको, स्पेसली जो चाहिँ नेतृत्वमा हुनुहुन्छ उहाँहरू, जसले चाहिँ नि इच्छा जगाउनु भएन, अरूको खुसीको लागि सेक्रिफाइस गर्नु सक्नु भएन र जसलाई चाहिँ नि थाहा हुँदा हुँदै पनि नेपाललाई जुन कुराको जरुरत थियो त्यो कुरालाई पुरा नगरिदिने उहाँहरूकै गल्तीको कारण हो।
तपाईँ बच्चा हुँदा मोनार्की पनि देख्नुभयो, यहाँबाट करिब एक किलोमिटर तल गयो भने चाहिँ पुरानो राजदरबार छ होइन?
हजुर
तपाईँको सम्झनामा त्यो राजदरबार वा त्यो बेलाको शासन सत्ता चाहिँ कस्तो छ हो? एज अ तपाईँ बाल मनस्थितिमा पनि तपाईँले त्यो त देख्नुभयो, यहाँबाट नजिकै छ नि त त्यो।
हजुर हजुर हजुर।
तपाईँलाई त्यो दरबार देख्दै गर्दा कस्तो लाग्छ?
र त्यति बेला हामीले यस्तो पोलिटिक्स भन्ने कुराहरू बुझेको हुँदैन थियौँ, सानै हुन्थ्यौँ। तर आफ्नो परिवार, आफ्नो आमा बुवाबाट चाहिँ नि के कुरा चाहिँ एहसास हुन्थ्यो भने हाम्रो देशमा एउटा राजा हुनुहुन्छ, उहाँहरूलाई हामीले माया गर्छौँ। त्यति बेलाको माहौल एकदमै शान्त थियो, अहिलेको जस्तो भद्रगोल होइन, जुन हामी धेरै उतार चढावहरू देख्यौँ त्यस्तो केही पनि थिएन। जीवन एउटा सरल तरिकाले धेरै वर्षसम्म, एकदमै लामो समयसम्म आनन्ददायक कुराले होइन, त्यस्तो केही ठुलो अनौठो केही घटनाहरू घटेको थिएनन्। एउटा जीवन राम्रो तरिकाले मान्छेले एक्चुअली खुसी थियो त्यति बेला। जीवन पनि सरल थियो, हामी सबैजना कम्युनिटी एकअर्कालाई चिन्थ्यौँ, एकअर्कासँग मिलेर बस्थ्यौँ। त्यति बेलाको म जीवन भन्न सक्छु कि होइन, जे थियो एकदमै राम्रो थियो।
अहिले के छ?
अहिले टेन्सन, फ्रस्ट्रेसन, कन्फ्युजन अनि म्यानिपुलेसन भनौँ, स्पेसली देशको जनताहरूलाई रित्तै बनाइदिने, उहाँहरूप्रति कुनै एउटा माया छैन। देशको यो पुरै इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चरली, फिजिकली भन्नुहुन्छ कि इन्भाइरोमेन्टली भन्नुहुन्छ होइन, यो दुइटै तरिकाले बिग्रेको र यो जुन लाइनमा जाँदैछ यसले तुरुन्तै आउने दिनमा इकोनोमी कोल्याप्स गरिदिने गरी देशको सबै मान्छेहरूलाई एकदमै कहिले नसोचेको अप्ठ्यारो ट्र्यापमा पारिदिने गरी र निस्किनु पनि नसक्ने गरी एउटा जुन लाइनमा जाँदैछ अहिले त्यही देख्दैछु।
बालेन शाह कस्तो लाग्छ बरुण अमात्य?
उहाँ ठिकै हुनुहुन्छ, उहाँ एभरेज नै लाग्छ, उहाँले आफ्नो सक्ने जतिको क्षमताको गरि नै रहनु भएको छ।
तर आफूलाई अन्डररेटेड भनिरहनु भएको छ उहाँले।
तर म उहाँलाई एउटा आफ्नो प्राइम मिनिस्टर को हिसाबमा चाहिँ नि देख्दिनँ उहाँलाई।
किन?
किनकि उहाँमा प्राइम मिनिस्टर भनेको देशको पुरै अर्थतन्त्र, फाइनेन्स, यहाँको जस्टिस, अरू के के कुराहरू हुन्छन्। जस्तै नेपाल त एउटा कल्चरल कन्ट्री हो, त्यसलाई पनि अब हामी विदेश भए त्यो कुरा काउन्ट हुन्थ्यो। यहाँ यस्तो धेरै कुरा छन्, उहाँहरूलाई सबैको ज्ञान छैन र कति कुरा उहाँहरूले इग्नोर गर्नुहुन्छ। त्यो मध्येमा के छ भने एउटा as a whole country run गर्नुलाई एउटा दिमाग यस्तो खालके चाहिन्छ कि होइन, जसले उहाँले चाहिँ देख्नु सक्नुपर्ने, कसैले रङ इन्फर्मेसन दिँदैछ भने बुझ्नु सक्ने। जस्तै कि एउटा इकोनोमिस्ट आएर मलाई चाहिँ नि हामी डिमान्ड साइड थ्योरीमा जाउँ, हामी क्वान्टिटेटिभ इजिङमा जाउँ कि त अब सप्लाई साइड हेरौँ भन्ने यस्तो केही इकोनोमिक पोलिसिसहरू लिएर आउँदाखेरि एउटा लिडरले बुझ्नु सक्नुपर्छ यो ठिक पोलिसी हो कि होइन, उहाँहरूले जुन प्रपोज गर्दैछ यसले देशको उन्नति हुन्छ कि यो पोलिसी बिग्रेर अर्थतन्त्र झन् बिग्रिन सक्छ। उहाँहरूको यस्तो होलिस्टिक अप्रोचहरू नदेखेको कारणले म उहाँहरूलाई आफ्नो प्राइम मिनिस्टर चाहिँ देख्दिनँ। बरु उहाँहरू एउटा जुन आफ्नो साइडको कति राम्रो कुरा चाहिँ नि म मान्छु, जस्तै उहाँहरूले आफ्नो समुदायको लागि भनौँ, आफ्नो काठमाडौँको लागि जति गर्नुभयो ठिकै छ, तर एउटा लिडरमा हुनुपर्ने क्वालिटी त्यति मात्रै होइन।
ओके, रासोपा र रवि लामिछाने चाहिँ कस्तो मान्छे लाग्छ तपाईँलाई, कस्तो पार्टी लाग्छ?
उहाँहरूले अब एक त उहाँहरू उयो नै भन्नु पर्यो, आफ्नो कुराहरू खुल्लम खुल्ला उहाँहरूले ओपन गर्नु नसकेको हुनाले उहाँहरू एउटा गोप्य मान्छे भन्नु पर्यो। अनि गोप्य कुराहरू छन् भने गोप्य किन छन् भनेर सोध्नु पनि पर्छ जनताले। मैले उहाँलाई पर्सनली एकचोटि भेटेको छु। उहाँमा
तपाईँहरू जस्तो मान्छेहरूलाई त उहाँले खोजी खोजी आफ्नो पार्टीको पदाधिकारी बनाउनुहुन्छ नि त। उहाँहरूको केन्द्रीय सदस्य बन्नको लागि पनि ब्याचलर गरेको हुनुपर्ने भन्ने केही मापदण्डहरू राखेको रहेछ होइन?
हजुर, अब उहाँ मलाई लाग्छ उहाँलाई चाहिँ नि जसले उहाँलाई आफ्नो लिडर बनाएर जिउ जिउ गर्नु सक्नुहुन्छ कि उहाँले उहाँको होमा हो मिलाउन सक्छ, उहाँलाई त्यस्तो मान्छेहरू चाहिँ नि चाँडै रुच्छ कि, किनकि उहाँले मलाई पनि भेट्नुभयो, उहाँले त मलाई त्यस्तो अफर दिनु भएन र सँगसँगै मैले पनि त्यस्तो केही फिल गरिनँ उहाँमा चाहिँ नि एउटा मेरो लिडरको भाइब भन्ने यस्तो केही फिल गरिनँ, होइन, त्यस्तो एक्स्ट्राअर्डिनरी केही थिएन।
एक्स्ट्राअर्डिनरी केही पनि थिएन उहाँमा।
र सँगसँगै मैले भने यो अहिलेको यो करप्सन हटाउँछु, देश बनाउँछु भन्ने कुरा मात्रै हो, पक्का प्लान्स एन्ड एजेन्डा नआइन्जेलसम्म कसैले पत्याउनु मिल्दैन। र एट the same time अहिले नेपालको चिन्ता भनेको अर्थतन्त्र हो, होइन। तपाईँ भन्नुहुन्छ कि म आफ्नो क्षेत्रमा के गर्छु, यो बनाउँछु ढाउँछु, त्यो होइन। अहिले तुरुन्तै चिन्ता भनेको मान्छेको जीवन कसरी राम्रो बनाइदिनु मिल्छ, किनकि
मान्छेसँग खुसी छैन क्या, यतिखेर हराएर गएको भने खुसी हो, मान्छेसँग शान्ति छैन, मान्छेसँग प्रेमै सेलाएर गएको छ नि त।
होइन खुसी भन्दा यो हेर्नुहोस् न, मान्छेको चिन्ता अहिले कुन लेभलमा पुगेको छ भने म आज त बाँचेँ भोलि बाँच्छु कि बाँच्दिनँ भने यो एउटा कुनै कम्फर्टेबल पोजिसन हो नेपालको लागि, होइन।
पक्कै पनि होइन। इतिहासमा सबैभन्दा कमजोर जस्तो लाग्छ मलाई यो जुन अहिले जहाँ तपाईँ र मैले भिडियो रेकर्ड गर्दा गर्दाखेरि यो समय चाहिँ नेपालको इतिहासमै सबैभन्दा कमजोर हो कि जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर, हो, अहिले आएको नेपालको सबसे लोएस्ट लेभल हो, जो 7 लाखदेखिको 8 लाख युवा देश छोडेर जानुपर्ने हरेक वर्ष, यहाँ सबैजना आफ्नो न्याय नपाएर उल्टा क्राइम गर्ने कि दुःख दिने मान्छे चाहिँ नि आरामसँग बसिरहेछ, न्याय खोज्ने मान्छे चाहिँ नि पुलिसको ढोका ढोका ढकढकाउँदै कोर्ट जाँदै लयरसँग कुरा गर्दै वर्षौँ बिताएर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु नपाएर न्याय खोज्नु परिरहेछ। धेरैजना कन्फ्युज छन्, सबैजना के गरौँ कसो गरौँ भनेर एकअर्कालाई सोध्नु खोजिरहेछौँ। हामी त्यो लेभलमा एउटा स्किल्ड ह्युमन बिइङै हुन सकेका छैनौँ।
ओके, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
उहाँ आफ्नै नेचरको हुनुहुन्छ, उहाँलाई आफ्नै काममा भनौँ न, उहाँलाई आफ्नै काममा धुन हुनुमा लाग्ने, आफ्नै काममा उहाँ व्यस्त हुने, होइन। उहाँ एकदमै ठिक मान्छे हुनुहुन्छ। सबैजनाले गर्नुपर्ने नै त्यही हो, आफ्नो काममा फोकस अनि त्यो कामलाई पुरा गर्ने। उहाँ त्यस्तै मान्छे हुनुहुन्छ र जसले चाहिँ नि उहाँलाई हेरेर बुझिरहन चाहनुहुन्छ नि, उहाँले आफ्नो समय चाहिँ नि आफ्नो काम नगरेर व्यर्थमा फालिरहनु भएको छ।
ओके, यो चुनावपछि श्रम संस्कृति पार्टी संसदमा कत्रो शक्ति भएर जाला त?
योपालि सबसे ठुलो पावरफुल पार्टी भएर जानेवाला छ यो पार्टी, होइन। किनकि यो जुन नेपाललाई यो अहिले नयाँ नीतिहरू, नयाँ चेन्ज, नयाँ डेभलपमेन्टहरू चाहिरहेछ नि, यो चिज सानोतिनो एरिया जितेर यसरी हुने बदलाव आउने हुँदैन, होइन। योपालि जनतालाई जुन माग छ कि अब हामी विदेशसँग पनि कम्पिट गरौँ न, होइन, हामी त्यो लेभलमा पुगौँ न। जस्तै मेरो दाइले भन्नुहुन्छ कि नेपाल त एकदमै ब्याकवर्ड छ, यो त एकदमै पिछडिएको हो होइन। जुन यो अहिलेको ब्युरोक्रेसीहरू कति मान्छेहरूले भन्नु चाहनुहुन्छ कि अस्तिसम्म हेर्नुहोस् बत्ती थिएन, अहिले गाउँ गाउँमा बाटो पुगेछ, होइन। यो त हामीले उहिले पाइसक्नुपर्ने कुरा हो जुन अहिले पाउँदैछ र जुन नेपालले चाहिँ नि माग्दैछ कि योभन्दा हामी अझै अगाडि पुग्नु पर्यो। हाम्रो ओल्ड एजको लागि पनि सेक्युरिटी हुनु पर्यो, हाम्रो बच्चाहरू उहाँहरू अर्फन भए पनि उहाँहरूले एजुकेसन पाउनुपर्छ, यहाँ नेपालभरिको मान्छेहरूले काम पाउनुपर्छ, उद्योगहरू त्यो अनुसारले बढ्नुपर्छ र हाम्रो पनि विदेशीसँग कम्पिट गर्न सक्नुपर्ने जुन लेभल उहाँहरूले माग्दै हुनुहुन्छ, यदि यो चिज उहाँहरूलाई चाहिन्छ भने उहाँहरूले यो पार्टीलाई सबसे माथि नम्बर 1 मा नेसनल पार्टी बनाएर लानुहुन्छ।
माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ।
हजुर। हजुर।
महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। तपाईँको आगामी निर्वाचन जित्नुहोला, शुभकामना छ।
हजुर, धन्यवाद।
नमस्कार।
हजुर, नमस्कार।